हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा। आज चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट गर्दैछु देख्न सक्नुहुनेछ। आज चाहिँ म गाउँमा छु। अस्ति म गोर्खा आएको कुरा हजुरहरूलाई जानकारी गराइसकेको थिएँ होइन। सो हेर्नु, आज चाहिँ म गाउँमा आएर के के गर्दैछु त। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइज होइन, देख्न सक्नुहुनेछ गाउँले भ्यू एकदमै अर्ग्यानिक, एकदमै राम्रो छ गाउँ, एकदमै राम्रो छ, रमाइलो छ।
गाउँ कति राम्रो है।
अलिकति भौगोलिक विविधता भएको देश छैन, अलिकति अब सबै ठाउँमा सम्म खोजेर त कहाँ पाइन्छ नि त। हाम्रो चाहिँ अलिक बिरालो बिरालो ठाउँमा छ गाउँ। विकास हुँदैछ बिस्तारै बिस्तारै। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ पुरा गाउँले पारामा अब चाहिँ घाँस काट्ने, मकै गोड्ने होइन हिँड्दैछौँ। म चाहिँ घरको काम पुरै भ्याएँ, कपडा सपडा धुने, खानासाना खाने यताउति गरेर अब चाहिँ मकै गोड्न जाने भनेर निस्केको। मेरो छोरी चाहिँ मम्मी कहाँ जानुभयो भन्दै मम्मीलाई पछ्याउँदै दौड्दै, आमाले समाउन नि सक्नु भएन, गुटुटु दौडेर मम्मीसँग पछ्याउँदै आइन्। अब खेतैमा लैजानु पऱ्यो नानीलाई पनि। अब पानी पर्ला पर्ला जस्तो भए यस्तो दिन पऱ्यो। धारा हो छोरो यो, हाम्रो चाहिँ यो धारा हो, यहाँ पानी लिन आउनुपर्छ होइन। अनि हाम्रो गाउँमा चाहिँ यस्तो छ। हामी चाहिँ यहाँनिर गाउँ चाहिँ अलिकति उता पर्छ, यहाँ चाहिँ धारा एक्लै छ। हामी चाहिँ आएको छौँ, देख्न सक्नुहुन्छ गाइज। म चाहिँ पुरा डोको नाम्लो बोकेर होइन मेलापात गर्ने उद्देश्यले आज चाहिँ पुरा मकै गोडेर भ्याइदिनु पऱ्यो होइन। दुई दिन आउँदाखेरि सासु आमा ससुरा बुवालाई चाहिँ सहयोग गरेर सुख कटाइदिउँ भनेको नातिनीले दिँदै नदिने भइन्, नातिनीले मम्मीलाई सुख दिने भइन् होइन। होइन छोरो, यहाँ रोएर यस्तो भएछ नि, गुटुटु मम्मी कहाँ जानुभयो भन्दै कुद्दै आएर यस्तो गरिदिन्छन्, आमाले समाउन नदिने होइन। आमासँग बस्दा के हुन्थ्यो तिमीलाई? कस्तो ऊ हो र?
मम्मी।
आमासँग बस, आमाले के के दिनु। ल ल ल ल ल भयो भयो। मम्मीले चितवन छोडेर जानुहुन्छ भनेर हो? हो? अनि कि यहाँ डोको नाम्लो बोकेर घाँस काट्न जाने मान्छे नि कसरी चितवन जान्छ र छोडेर जाने? ल हजुर, मम्मीसँग जाने घाँस काट्न? ल छाड त, छाड छाड, जाने छोरो ल। आइया आइया, गाह्रो छ, के गर्ने छोरा छोरीको आमालाई गाह्रो छ होइन, सबैतिर गर्नु पऱ्यो। हामी चाहिँ रोड रोडै जान्छौँ। यहाँ चाहिँ जङ्गल थियो, जङ्गल छ क्या यहाँको बाटो चाहिँ। म चाहिँ जङ्गल जङ्गल भन्दा टाइगर आउँछ त, अनि त्यही भएर किन जाने भनेको त नि तिमी?
टाइगर छ।
नजाऊ न, घरमा बसिरहु, पानी पर्ला जस्तो भए। ल ल ल,
आमाले बिङ हल्लाइदिनुहुन्न।
हुन्न हुन्ला हुन्छ त, छोरीलाई आमाले पिङ हल्लाइदिनुहुन्छ, ज्ञानी भएर बस्ने हो नि त घरमा। ल अब आमा आउँदै हुनुहुन्छ, नानीलाई चाहिँ खेतमै लैजानु पर्ने भयो। अनि उहाँ मम्मीलाई पनि आउनु भनेर मैले चाहिँ घरमा चाबी लगाएर आउनु भन्ने पठाएको छु। अब मम्मी आएपछि हामी चाहिँ तिनैजना खेतमा जान्छौँ। म चाहिँ यहाँ बाटामा बसिरहेको छु, देख्न सक्नुहुनेछ। अहिले चाहिँ यस्तो छ अवस्था, नानी बोकेर हामी चाहिँ पुरै जाँदैछौँ होइन। बाटो यस्तो छ, कोदालो हातमा बोकेर चाहिँ बोकेर नानी लिएर हामी चाहिँ खेतमा जाँदैछौँ अब। ल्याउनु मलाई। यस्तो छ गाइस, हामी चाहिँ अब के गर्ने, यस्तो छ।
कम बलियो र पछारिएर
म बलियो।
बलियो त हुन्छ त्यस्तो बल कहाँ त्यो बलियो मान्छे।
गाइस, चाहिँ अझै तुवालो लागेको क्या, पुरै तुवालो लागेको। हाम्रो गाउँ चाहिँ उता भयो, हामी चाहिँ उहाँ तल पुग्नुपर्छ अझै। के छ, हामी चाहिँ तल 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 जाँदैछौँ। उहाँ तल पुग्नुपर्छ हामी चाहिँ। पनि देख्न सक्नुहुनेछ। रमाइलो छ कि रमाइलो त, डाँडा काँडा हरियाली होइन। मलाई त झन् गाउँ नै मनपर्छ एकदमै। म चाहिँ एकान्त प्रेमी कि भन्नाले त्यो मान्छेहरू नै नसहने पनि होइन होइन। अब मान्छे अनुसारको कुन ठाउँमा कस्तो के भन्ने त थाहा त्यो भइ नै हाल्छ। तर आफूलाई चाहिँ एकान्त चाहिँ एकदम आनन्द लाग्ने क्या, अनि प्रकृति प्रेमी। अनि यस्तो भयो भने चाहिँ मलाई कस्तो मनपर्छ हरियाली होइन, वातावरणमा मलाई चाहिँ आनन्द आउँछ, मलाई चाहिँ त्यस्तो हुन्छ होइन। अनि म चाहिँ हामी चाहिँ घुमेर जाँदैछौँ रोडै। गाउँ नै सुनसान क्या, जता जाँदा एक्लै एक्लै नै। अब गाउँघरमा पनि एक्लै एक्लो बुहारी भयो होइन, एक्लो भयो बुहारी भएपछि चाहिँ देउरानी जेठानी नभएपछि घरमा पनि एक्लै नै भइहाल्यो। अनि सास ससुरा भयो, अनि त्यसपछि जता जाँदा नि एक्लै, चितवनमा नि घरमा एक्लै, जता जाँदा नि एक्लै एक्लै। कति धेरै रहेछ नि त रोड त, उतै हो कि के हो र?
होइन, यो छोरी हो।
यत्रो रोड घुम्न पर्ने त झन् के को वन त यता नि बनै रहेछ हौ।
होइन।
नाम्लो लामो भएछ के हो, घन्लिङ घन्लिङ मात्रै हुन्छ त। वनमा छौँ गाइस हामी चाहिँ पुरा पुरै।
खोल्दिनँ।
यति टाढा क्या मेरो बुढोले चाहिँ यहाँबाट देखिएन आज। वरि ऊ त्यहाँ ऊ जोबारी भन्ने ठाउँमा पढ्नु भएको रे।
मम्मी खोल्दिनँ।
यहाँबाट जानलाई 1 घन्टा लाग्छ है मम्मी? 1 घन्टा 2 घन्टा, 1 घन्टा लाग्छ अरे।
एक घन्टा।
अनि मेरो बुढो चाहिँ त्यहाँ कलेज पढ्नु भएको कि, बिहान उठेर घाँस साग गरेर यत्रो बाटो डेली कलेज धाउनुहुन्थ्यो अरे कि। त्यहाँ हेर्नु उहाँ चाहिँ त्यो कलेजै, त्यहाँ चाहिँ यहाँबाट जुम गरेर देखाएको छु मैले, कति टाढा छ हेर्नु न यत्रो बाटो।
आउँदा त लाग्छ नि 1.5 घन्टा।
1.5 घन्टा लाग्थ्यो अरे, कति पानी पर्थ्यो अरे। यहाँ खेतमा आएर घाँस काटेर यहाँ खेत चाहिँ आउन 20 मिनट लाग्छ घरबाट होइन। बिहानमा घाँस काटेर सधैँ घाँस काट्नु पर्थ्यो अरे। घाँस काट्नु घरमा काम भएर गएर अनि कलेज पढेर आएर मैले कति दुःख गरेँ भन्नुहुन्छ क्या। अनि
ल, मम्मी पानी खाने आउनु।
चाहिँ हाम्रो खेत,
उहाँको अरे काँडो झिक्नु पर्यो। ए सीताला बस त, काँडो झिक्नु पर्यो। आऊ सीताला बस। यत्रो
हामी चाहिँ अब यहाँ मकै गोड्ने हो आज। दुईवटा गरेर तिनवटा काट्छ, यो चाहिँ पुरै भ्याइदिने।
दुईजना काम गरेर एकमा एकजनाको फुटी खाएको।
लड्छ नि फेरि। हाम्रो चाहिँ अब एउटा गोरु बाँकी छ, त्यही नि गाउँ काहीँ गाउँ छ काहीँ केही छ यस्तो
ठुलो ठुलो।
देख्न हुन्छ, रमाइलो छ नि।
रमाइलो त, तर के गर्नु, विकास छैन, विकासले गर्नु गरेको छ कि होइन, विकासले गरेको छ जे गर्नु। रमाइलो त रमाइलो छ बस्नलाई, गाउँ नै ठिक के हो। सक्नुहुन्छ यस्तो छ। चाहिँ यतिवटा एउटा घर छ, त्यो घर गोड्छ।
उता हेर्नु न, उता
अँ गोरु ल्याउनु।
गोरु, ल गोरु देखाम गोरु।
अहिले आउँछ पख, यहीँ आउँछ नि।
नै नै गाने गोरु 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 है गोरु, यो गोरु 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 गोरु
गोरु हेर्नु होला गाइस भन्नु।
गोरु हान्नु होला गाइस। गोरु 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 है गोरु
अङ्कलले चराइरहनु भएको गोरु,
गोरु गोरु है गोरु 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 आयो है गोरु गोरु आयो है गोरु गोरु आयो है गोरु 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 है गोरु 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 चलाइरहनु भएको गोरु है गोरु।
गोरु चराइरहनु भएको। गाइज हामीले चाहिँ भ्यायौँ होइन, मकै गोडेर एउटा गोरु थियो, भ्यायो। अब
मेरो हात राम्रो छ।
ठेलै उठ्यो मकै गोड्दा गोड्दा।
कहाँ जानु
अब बिहान अब
अब हामी चाहिँ
यता आऊ, एकछिन थकेन
थकेला
नै।
कमार आऊ।
गाइज, हामी चाहिँ भ्याएर अब उकालो लाग्यौँ। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पुरै छ कोदालो बोक्ने होइन, पुरा गाउँले हामी त मेलापात गर्ने पुरै होइन। रमाइलो त रमाइलो हुन्छ, तर अलिकति गाह्रो गाह्रो भइदिनाले अलिकति रहर लागेर मात्रै के गर्ने होइन। एक दिन आएर गर्नलाई त ठिकै छ, सधैँ गर्नु पऱ्यो भने त बर्बाद हुन्छ। एक दिन आएर गर्नलाई ठिक छ। अलिअलि घाँस काट्दै जान्छु अब म चाहिँ। नानीले चाहिँ बोकाएछन् यसरी। कस्तो हरियाली छ क्या हेर्न, हरियाली कस्तो राम्रो छ, एकदम रमाइलो छ। ए गल्यो गल्यो गल्यो। अब चाहिँ होइन मेरो चाहिँ सेल्फी स्टिक नै भाँच्यो गाइज, नानीले भाँच्यो, उपलब्धि भइहाल्यो नि। भ्लग बनायो, भ्लगबाट कमाइ हुने कहिले हो, नोक्सान चाहिँ हुन थालिसकेको छ सबै कुराको, के गर्ने यस्तो छ।
म चाहिँ घर पुग्न लागेँ गाइज। अब गाउँ स्टार्ट भयो होइन। पानी पनि लिएर आएँ मैले एक बोतल। अब स्टार्ट भयो हाम्रो गाउँ। म चाहिँ घर आइपुगेँ, देख्न सक्नुहुन्छ। म चाहिँ एकचोटि सर हजुरहरूलाई मेरो गाउँ चाहिँ देखाउँछु होइन। देख्न सक्नुहुनेछ यहाँबाट। ल हेर्नु, माथिदेखिको छ होइन, माथिदेखि चाहिँ तलसम्म यस्तो छ मेरो गाउँ। अलिक भिरालो ठाउँमा छ, त्यस्तै हो। अब हामी अलि लेकाली पऱ्यौँ होइन, सम्म ठाउँ खोजेर त कहाँ पाइयो र। अलिक भिरालो ठाउँमा छ तर एकदम राम्रो छ। हेर्नु न भ्यू कति राम्रो आइरहेको है, सबै घरहरू देखिरहेछ। ल यहाँ नि छ एउटा घर। गाउँ चाहिँ देख्न सक्नुहुन्छ, घरहरू धेरै छन् होइन, तर मान्छेको अभाव छ अहिले। मान्छे हुनुहुन्न, सबै मान्छेहरू चाहिँ विदेश जाने, बजार पस्ने होइन, त्यसै कारणले गर्दा यस्तो छ, देख्न सक्नुहुनेछ। म चाहिँ अब आइसकेँ घरमा। यतातिर पनि छ, अनि यतापट्टि पनि छ होइन। गाउँघरहरू चाहिँ हाम्रै एउटै खलकहरू हो कि सबै घरहरू। तर ल हेर्नु होला। ल गाइस, म चाहिँ घरमा आइसकिसकेँ होइन। घरमा आएर पनि खाजा खाएर ड्रेस चेन्ज गरेर पनि बसिसकेँ। अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ अलिअलि, त्यस कारणले गर्दा अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। लास्टमा फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई, प्लिज हजुरहरू चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र मैले पोस्ट गर्ने हरेक भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त नमस्ते। तपाईँहरू सम्पूर्णको बाँकी पल शुभ बितोस्।